नकआउटमा नर्वेको अग्नि परीक्षा, हालान्डको टोलीलाई सताउन आइभोरी कोस्ट एकदम तयार।
Extreme Energy Drink.
स्वागत छ तपाईहरुलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 मा आज राति 10:45 बाट नर्वे र आइभोरी कोस्ट बीच एउटा निकै रोमाञ्चक भिडन्त हुँदैछ। हार्ने टिम घर फर्किने भएकाले पनि यो खेल दुवैको लागि जित्नै पर्ने हुन्छ। समूह चरणमा फ्रान्सपछि दोस्रो हुँदै नकआउटमा आएको नर्वेको आक्रामक लाइन निकै खतरनाक छ। फ्रान्ससँगको अन्तिम खेलमा विश्राम पाएका टोलीका सुपरस्टार स्ट्राइकर एर्लिङ हालान्ड र कप्तान मार्टिन ओडेगार्ड आज पुरै फ्रेस भएर मैदानमा उत्रिँदैछन्। हालान्डको यो उत्कृष्ट लयलाई रोक्नु जुनसुकै टोलीको लागि निकै नै गाह्रो काम हो, तर नर्वेको एउटा ठूलो कमजोरी छ, त्यो हो नर्वेको डिफेन्स। नर्वेले समूह चरणका 3 खेलमै 7 गोल खाइसकेको छ, जसले उनीहरूको रक्षापन्थी कति कमजोर छ भन्ने प्रश्न पार्छ। त्यस्तै गरी यता फिजिकल फुटबल खेल्न निकै माहिर आइभोरी कोस्ट नर्वेको यही कमजोर डिफेन्सको फाइदा उठाउने दाउमा छ। काउन्टर एट्याकमा गएर आइभोरी कोस्टका अमाद डियालो र निकोलस पेपे जस्ता तीव्र गतिमा खेल्ने खेलाडीले नर्वेको डिफेन्सलाई ध्वस्त पार्न सक्छन्। त्यस्तै गरी अब यो म्याचको प्रिडिक्सन गर्न पर्दा आइभोरी कोस्टको फिजिकल गेम र गतिले नर्वेलाई निकै गाह्रो बनाए पनि यो म्याच नर्वेले 2-1 ले जित्ने सम्भावना बलियो छ। तपाईहरुलाई के लाग्छ, आज राति हुने यो रोमाञ्चक भिडन्त कसले जित्ला, नर्वे कि आइभोरी कोस्ट?
Extreme Energy Drink.